हेलो, नमस्ते and good morning. Welcome to another vlog. फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरू सबैजना स्वागत छ। I hope all doing great, all right. अनि मेरो भिडियोमा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ है साथीहरू। अनि म चाहिँ अहिले खाना सब्जी बनाउँदैछु, कपाल धोएर, कपाल नुहाएर। आजको वेदर चाहिँ एकदम धेरै क्लिन छ, उज्यालो छ, कस्तो उज्यालो देखेको छ मेरो अनुहार जस्तै, त्यस्तै भन्नुपर्छ। अनि हजुरहरूलाई कस्तो छ? मलाई त ठिक छ भन्नुपर्छ, म त ठिकै छु, आरामै छु भन्नुपर्छ। अनि बोल्दै जाँदा गल्ती भयो भने माफ गर्नुहोला, because I am not perfect, try best. अनि म चाहिँ हेर्नु यो फल देखाउँछु ल हजुरहरूलाई। What is this? यो फ्रुट्सको नाम चाहिँ के होला भन्नु होला है त हजुरहरूले ल। अनि आज चाहिँ यस्तो छ है, हाम्रो तेह्रथुम जिल्लाको भ्यू चाहिँ यस्तो रहेको छ, यस्तो छ। अनि ए यस्तो छ हाम्रो तेह्रथुम जिल्लाको भ्यू ल। यो हाम्रो चाहिँ 2 नम्बर पर्छ भने यो पारि चाहिँ 3 नम्बर है। यहाँ देखिरहेको छ हाम्रो सासु मम्मीको, उहाँको छ्यामाको घर चाहिँ उयो हो, यो देखिएको पारि। अनि आजको मौसम चाहिँ क्लिन छ, सफा छ हाम्रो तेह्रथुम। Really really beautiful place. अनि यो चाहिँ आँपको बोट हो, यस्तो छ। यस्तो छ यो। आजको वेदर कस्तो कडा लागिरहेछ भने, अनि यस्तो छ। राम्रीमा राम्री तरुनी धन सामान कसो गरौँ। यस्तो राम्रो मौसम छ नि हाम्रो गाउँको। अलिक राम्री राम्री केटीहरू बिहे गर्ने मन छ भने तेह्रथुममा आउनु ल। तेह्रथुममा मात्रै राम्री राम्री पाउँछ नि, नराम्रीहरू चाहिँ अरू ठाउँमा पाउँछ है। हो कि होइन भन्नु त? मकै यत्रो यत्रो भएको छ, हेर्नुहोस् गाइज, हाम्रो गाउँमा। देवी मायाको घर त त्यति देखिँदैन रहेछ। देवी माया तिम्रो घर त त्यति देखिँदैन रहेछ है। ए अनि यो मेरो जोन हो, जोनी, जोनी my darling. मेरो मम्मीको साथी, घरको साथी चाहिँ उयो हो, जोनी हो। अनि यस्तो छ है साथीहरू, यस्तो छ साथीहरू। अनि अहिले डेको वेदर चाहिँ यस्तो रहेको छ आजको होइन। म चाहिँ मम्मीले त्यो पछुवा मकैमा दाल हाल्ने भन्नुहुन्थ्यो क्या, अनि दाल हाल्ने भनेर मम्मी चाहिँ पर गाउँमा जानुभएको छ थोरै कामले। अनि म चाहिँ यहाँनिर घरमा हेर्दै अनि त्यो पछुवा मकैमा दाल हानेको लास्टै पसिना आयो, अलिअलि मेकअप गरेको थिएँ आज। यिनीहरूको चाकर गर्दै मेरो त पेटु मिनी हेर कराउँदैछ। अनि हाम्रो तेह्रथुम एकदम राम्रो छ क्या, रमणीय ठाउँ छ। के भन्छ हौ यो, इङ्ग्लिसमा त आएन यो फलको नाम होइन, अब नेपालीमा भन्नुपर्दा चाहिँ हामी चाहिँ यसलाई के भन्छौँ, यसलाई सरिफा सरिफा भनेर चिन्छौँ हामी चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो गोठ। यस्तो छ मकै, पछुवा मकै। अब फर्किने बेला पनि हुन लाग्यो। मेरो त यिनीहरू कुस्ती खेल्न लागेको जस्तो। जोन नि चुन्टु हेमी जोनु कुनै कुनै गर्नुपर्ने कि यसलाई त जुम्रा हेरिदिनु पर्ने। अनि त्यस्तो छ आजको मौसम चाहिँ। यता पारी बादल आएको ठाउँहरू देखेको छ नि यता यो साइडतिर, यो यता चाहिँ यो के अरे राजारानी। यहाँ हेर्नु त ठ्याक्कै उको बोट पनि देखेको छ नि यहाँनिर बरको जस्तो। यो चाहिँ के भन्छ डाँडा बजार भनेर देखिन्छ कि ठ्याक्कै यो ठाउँ यो एरो यहाँनिर चाहिँ डाँडा बजार, डाँडा बजार। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ कि जो नि हाम्रो कुकुरले चाहिँ क्या अरूको बाख्रा कुखुराहरू देख्नु सक्दैन क्या, यसले उसलाई रिस उठ्छ होइन। अनि यता पारी चाहिँ 2-3 नम्बर लुकुवा भन्छ। अनि हाम्रो मम्मीको छ्यामाको घर, छ्यामाको घर यहाँनिर चाहिँ यो हो छ्यामाको घर चाहिँ मम्मीको। अनि यो यस्तै छ। अनि म चाहिँ हाम्रो तेह्रथुमको भिडियो बनाउँदैछु होइन, गाउँको। यो मेरो हेर्नु न मोबाइल राख्ने ब्याग क्या, पहिलेको ब्याग मेरो, पहिलेको 14-15 वर्षमा राँके मेला जाँदा किनेको ब्याग लेदरको क्या, यो सबै छाला उक्किसकेको छ। अनि धोएर फोन बोक्नुको लागि मैले चाहिँ अनि यो छात्री टोपी चाहिँ ओढेर टक्क म चाहिँ यहाँनिर दाल मकै दोहोऱ्याएको जस्तो गरेर दाल रोप्नु के अरे हानेको। के गर्नु हौ साथीहरू, यस्तै छ हौ, अल्छी पनि लाग्छ घरिघरि त। यस्तो छ तेह्रथुमको भ्यू मेरो गाउँको, यस्तो छ। के गर्नु, गाउँघरमा बस्ने मान्छे त्यस्तै हुन्छ है साथीहरू। अनि if you like this video, don't forget to like, comment and share, subscribe. म चाहिँ दाल हानेर सुरु गर्छु मकै दोहोऱ्याउन। फेरि पनि गोठ भएन हाम्रो गोठ। अनि म चाहिँ माथि हिँडेर जाने ठाउँ बाटोहरू यता माथि हो, माथि डाँडा। अनि यहाँ चाहिँ यो चाहिँ रोड हो क्या, हेर्नु त चौर नै भएको छ। अनि यहाँ मैले अलिकति अहिले मकै दोहोऱ्याउँदै दाल हानेको, अब यहाँनिर हान्ने हल्लामा छु। मम्मीले भन्दै हुनुहुन्थ्यो क्या बारीमा पनि जाऊ घुम, ढेँडो आउँछ हेर भन्दै हुन्थ्यो। अघि दुईचोटि दुई फन्का घुमेको छु, ढेँडो आएको देख्दिनँ। अब यो मेरो साथी छ, आजको साथी, अरू कोही पनि छैन। अनि तेह्रथुम एकदम तेह्रथुमको बसेर रमाइलो भइरहेको छ भन्नुपर्छ। हाम्रो गाउँमा चाहिँ प्रायः जसो क्या हिजो आज ड्रागन फ्रुट्सको खेती गर्नुहुन्छ होइन वारिपारि अलिअलि, तर हाम्रो घरमा चाहिँ रोप्नु भएको छैन मम्मीले ड्रागन फ्रुट्स। अनि अहिलेसम्म मैले खाएको पनि छैन क्या ड्रागन फ्रुट्स कस्तो हुन्छ भनेर, त्यसको टेस्ट पनि मलाई थाहा छैन होइन। अनि तपाईँहरूले मलाई धेरैभन्दा धेरै माया गर्नुहोला है रोज लिम्बूलाई। मेरो मेकअप कस्तो छ भन्नु त आजको, राम्री देखेको छ नि, राम्री। अनि तपाईँहरू नि अलिक सुक्खा सुख पाउने लक्की भाग्यमानी जति चाहिँ नि कति हुनुहुन्छ होइन तपाईँहरू, त्यो हाम्रो गाउँमा आउने जति चाहिँ सबै लक्की है। त्यति काम पनि हुँदैन, बस्नुपर्छ आरामले होइन। अब मकै अगुवा चाहिँ मकै भजाउने बेला भएको छ, मकै भजाउने बेला। अनि उराट पनि लाग्छ, ऊ बाख्रा कराएको कराएको गर्छ होइन। अघि घाँसपात दिएर आएको फेरि गरिरहेछ, के गर्नु र, अचम्मै लागेर आउँछ मलाई त। Not perfect, sorry guys, I can try my best, I can try my best. के भन्नु अरू त, यस्तै छ। अब खोकी पनि छ। अनि म चाहिँ मकै दोहोऱ्याउँदैछु, दोहोऱ्याउँदै पनि हो, दाल पनि हानेको पछुवा मकैमा। यसो गर्दै आज चाहिँ मम्मी गाउँमा एउटा थोरै काम भएकोले गाउँ जानुभएको थियो। अनि म एक्लै जोनी साथी घरमा बाख्राहरू पनि हेर्ने यता त्यता गर्दै आजको दिन चाहिँ यसरी बित्यो। तपाईँहरूको कसरी बित्यो साथीहरू? अनि मैले चाहिँ मकै गोड्दै दाल हानेर भ्याउन लागेको छु, गर्नुपर्छ। अनि आजको मौसम चाहिँ ठिक्कको थियो क्या, घाम पनि नलागेको, पानी पनि नपरेको, धुम्म परिरहेको थियो। म चाहिँ यसरी नै बिताएँ। सक्यो।
ह्याप्पी सक्यो मकै गोडी। ए दाल हानिसक्यो र मकै पनि गोडिसकेँ।
फिनिस बाख्री बिहार। मकै छडाएर कुखुरालाई दिनुपर्ने छ अब। मैले चाहिँ मकै चाहिँ छडाइसकेँ। डल्ले खोर्सानीहरूलाई दिनु पऱ्यो नि अब।
यिनीहरू दुईटा भएको कारणले गर्दा दुई मुठी तिमीहरूलाई। दुईटा निस्केन यिनीहरूलाई भित्रै।